अनि मलाई चाहिँ साउबाले घर दिनुभएको। ल हेर्नुहोस्, यहाँ चिटिक्कको घर छ। यो भित्र म तपाईँहरूलाई देखाउँछु है अहिले एकछिनमा। तर यसमा चाहिँ यो मान्छे धेरै भएको होला क्या नबसेको। यो आँगनमा झारहरू पलाएर सुकेछ हिउँ परेकोले। अब यसलाई म उखालेर चटक्क सफा बनाउँछु है साथीहरू। अहिले एकछिनमा म भित्र पनि देखाउँछु। चिटिक्क परेको तिनवटा कोठाको घर छ। यो चाहिँ के हो, स्टोर रुमहरू होला यो। सरसफाइ गरौँ साथीहरू, आफू बस्ने घर त चटक्क बनाएर। झार सुकेर यस्तो भइसकेको छ है। घाम चरक्क लागिरहेको छ है, न्यानो मौसम छ। ल साथीहरू हेर्नुहोस्, मेरो आँगन चाहिँ सफा भइसकेको छ है। अब म यो तपाईँहरूलाई घरभित्र देखाउँछु। ल अब घरभित्र हेरौँ साथीहरू। यहाँदेखि चाहिँ पस्नुपर्छ यो। अनि यो प्यासेज छ, त्यहाँदेखि यता भित्र पस्नुपर्छ। यो चाहिँ बिच कोठा हो, किचन। अनि यो चाहिँ रुम हो। यो चाहिँ मेरो रुम, बेडरुम। अनि छ यस्तै। ओ ची उयोले धुलोले साथीहरू। अनि यो चाहिँ वासरुम हो, बाथरुम। यहाँ लुगा बेर धोइँदैछ। हुन लागेछ, 3 मिनट रहेछ। यो चाहिँ खाली छ अरे, कोही बसेको छैन यो रुममा चाहिँ। रुम अनि यो किचन। ल साथीहरू, यस्तै छ कोरियाको बसाइ, के गर्नु, परदेशको बसाइ यस्तै छ साथीहरू। अब यता पनि बढाल्छु म, घरतिर घरभित्र पनि सबै बढाल्नु पर्ने छ साथीहरू। अब म चाहिँ यो घरभित्रको सरसफाइ कार्यक्रममा व्यस्त छु है। यो को बसेको, कहिले बसेको हो है, धुलोले पुरेर सबै यस्तो बनाएछ। के के हो यो, के के हो राख्न सकेको यो, के के हो, के के हो। यो नचाहिने सामान सबै फाल्छु अब म। यो हेर त, यही चुरोट खाएर यसरी बटुकामा राखेको छ। कति बेइमान मान्छेहरू होला त। ए हो, ए हो, ए हो, तेल हेर्नु, तेल चाहिँ कति खाँदा रहेछ, तेलको बट्टा मात्रै 4-5वटा तेलै तेल। के हो यो? प्याकिङ गर्नुपर्छ। चाहिने नचाहिने सामान। गाई चाहिँ यहाँ हेर्नुहोस् ल, यिनीहरूले तेल चाहिँ कति छोड्छ, को बसेको पनि यहाँ हेर्नुहोस् है, तेलै मात्रै खाएर बसेको क्या हो। यो भिनेगर पो रहेछ यो त, यो भिनेगर रहेछ। के के छोडेको रहेछ, यो के हो, नामै लिएको छैन। यहाँ देख्नुहुन्छ यो तेल हो है, भिनेगर रहेछ त, कति धेरै भिनेगर हो, भिनेगर नै भिनेगर। यो के हो यो?
नेचुरल लेमन फ्लेभर, अमिलो रहेछ। अमिलो चाहिँ कति खाएको थियो यिनीहरूले? ल त भिनेगर, म तेल होला भनेको भिनेगर नै भिनेगर रहेछ। अनि यहाँनिर भाँडाकुँडा यहाँ छ। भाँडाकुँडा के के छ भन्दा चाहिँ यहाँ थुप्रो रहेछ भाँडाकुँडाहरू चाहिँ राखिदिनु भएको। ओहो, यिनीहरू सबै माझ्नु पर्ने होला एकचोटि, सफा त सफा सफाइ रहेछ। ल हेर्नु त, मलाई त धुलो अलिकति हुँदैन, एलर्जी भइहाल्छ साथीहरू नाकमा। कपहरू कति राम्रो राम्रो रहेछ हेर्नुहोस् त, यो दामी दामी पो रहेछ त। प्लेटहरू कति राम्रो प्लेट, कस्तो राम्रो प्लेट रहेछ, साइज साइजको यहाँ हेर्नुहोस् त, साइज साइजको प्लेट रहेछ। सानोदेखि ठुलोसम्मको कति राम्रो। यो बटुकोहरू कति राम्रो राम्रो यो। ए कस्तो हेभी हेभी क्या, राम्रो खालको क्वालिटीको रहेछ। ए सामान त टन्न रहेछ। ल हेर्नुहोस्, प्लेट त कति कति टन्न। अरू यहाँ हेरौँ के छ। यो पनि सबै मैले नयाँ हेरेको साथी, मैले यो के के छ मलाई पनि थाहा छैन क्या। ए सामान प्लेटहरू त कति रहेछ रहेछ। यहाँ के छ? आमा ल, ए संसार रहेछ। ल हेर्नु त, म त छैन होला भनेको है, टेन्सन हुँदै थियो छैन होला के गर्ने भनेर। ल हेर्नु यहाँ कति रहेछ फेरि भित्रभित्र सामानै सामान रहेछ। यो के हो यता? यहाँभित्र पनि के रहेछ? ओ my God, ए यस्तै कति रहेछ रहेछ सामान। हो यहाँभित्र लाइट बाले के के रहेछ? ए छैन, यति रहेछ। यहाँ त यहाँ पनि कति धेरै प्लेटहरूको। ओहो, यता के छ? यहाँ ओख्ली रहेछ कुट्ने। ए ल, यहाँ त 100 जनालाई पुग्ने यस्तो सामानहरू रहेछ।
म मेरो छोरी छ नि त, मलाई डर लाग्छ कि मेरो छोरीलाई म।
ए 100 जनालाई पुग्ने सामान रहेछ साथीहरू। यहाँ त काँडा छ नि त। ल हेर्नु, ल सामान त जति नै रहेछ जति नै। यहाँको साउलाई पनि थाहा रहेन क्या यहाँ सामानहरू के छ भनेर। सामान छ भन्दै थियो अरे, यहाँ हेरेर भन्छु भन्दै थियो अरे, भनेको अरे मेरो बुढाले छ अरे अलिअलि भनेर हेरेर भन्छु भनेको। ल हेर्नु त यहाँ चक्कुहरू चाहिँ ए के के चाहिँ रहेछ रहेछ। सामानको केही फिकरै गर्नु नपर्ने रहेछ साथीहरू। यहाँ पनि रहेछ यो के हो रहेछ। ल हेभी हेभी सामान रहेछ। कति चाहिँ फोहोर बनाएर राखेको छ नि त, कति हेभी। तरकारी पकाउने भइहाल्यो है। यो पनि छ, यो चाहिँ ओहो हेर्नु कस्तो हेभी दामी दामी सामान रहेछ। सामान साँच्चै दामी दामी रहेछ साथीहरू। अब यहाँ के छ त? ए त्यही रहेछ यो। अब यहाँ हेरौँ के हो यो। सानो बड्डो भाँडा रहेछ, हेर्नु न कति राम्रो क्युट छ। यहाँ ए सामान त कति हो कति, टेन्सनै पार्नु नपर्ने जस्तो। यहाँ त गहिरो रहेछ, यहाँ पनि पकाउने। 100 जना मान्छे भए पनि टेन्सन नलिनु पर्ने रहेछ भाँडाकुँडाको चाहिँ। यो अहिले अस्ति दिएको यहाँ के छ? यहाँ खाली रहेछ। यो बट्टा त्यही रहेछ भनेपछि भाँडाको चाहिँ टेन्सन भएन साथीहरू। भाँडाकुँडाको तेल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ भटमासको तेल रहेछ। यो के को तेल हो? यो पनि त्यही रहेछ। ए भटमास अरे यो यस्तो के भन्छ यो मटरको तेल रहेछ।
के के हो पोका र पकेट चिन्नेहरू जस्तो छ। के के यो काम लाग्ने र खानेकुरो त सबै फालिदिनु पर्ला जस्तो छ यिनीहरू। फ्रिज देख्न सक्नुहुन्छ। यस्तै हो साथीहरू। अब यो म यता के छ, यता पनि रहेछ। यहाँ के हो यो त उकिँदैन त, यस्तो रहेछ नि त, केही रहेन। यो चाहिँ उकिँदैन, उकिन्छ भनेको थियो। यो चाहिँ के हो, खतरनाक रहेछ। सामान यस्तो कति रहेछ यसरी। ल के हो यो, अचाक्ली रहेछ, अचाक्ली। भाँडाकुँडा त कति हो कति साध्यै रहेन यहाँ। यो के बन्दै हो, यो पर्मानेन्ट बन्द रहेछ, के छैन। साथीहरू अब यो भाँडाकुँडाहरू म सबै मिलाउँछु है त। हेर्नुहोस् म चाहिँ भाँडा निकाल्दै गल्यो। यो त कति राम्रो राम्रो सामान हौ, हेर्नु न, लोभै लाग्दो सामानहरू है। ल हेर्नु त कति राम्रो राम्रो प्लेटहरू, कति राम्रो राम्रो सामान लगायो नि त, कस्तो राम्रो क्वालिटीको पनि छ क्या फेरि, हेभी हेभी परेको है, एकदमै राम्रो राम्रो। हेर्नु कति धेरै कति धेरै सामान, कति राम्रो राम्रो सामान क्या फेरि है, लोभ लाग्ने क्या सामान पनि। किचनको सामान पनि केटी मान्छे भएपछि है यस्तो कस्तो राम्रो राम्रो छ नि त फेरि। सामान चाहिँ कति धेरै थुपार्न सक्यो, केटी मान्छे चाहिँ कति बसेको हो पनि है। सामान चाहिँ कति धेरै यता पनि छ यता पनि। साथीहरू यसलाई म चट्ट मिलाउने कामतिर लाग्छु है त। एक दिन जाला जस्तो साथीहरू मेरो त आज सफा गर्दा भाँडाकुँडा मिलाउँदै। गाई चाहिँ यहाँ मैले सफा गरिसकेको छु, मिलाएर राखेको छु। यो मैले यो अलिअलि युज गर्नुहुने साथ सामानहरू चाहिँ अलि यहाँ नजिक राखेको छु, यहाँ ठ्याकठ्याक भेटिने ठाउँमा है। कति छ क्या सामान त, 100 जनालाई पुग्ने सामान रहेछ। यता पनि चल्ने चलाउने, यता मैले मिलाएर राखिदिएको छु साथीहरू है। यसरी चडक्क पारेर यता यता थन्काइ मन्काइ गरिदिइसकेको छु मैले चाहिँ। यहाँ मेरो बुढासँग पनि बोल्दैछु, नाक यहाँ नाक कोटाएको यहाँ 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 देख्नु भयो, 24 घन्टा नाक कोटाउँछ यसले, देख्नु भयो। यो अहिले अहिले देख्नु, अहिले अहिले क्यामेरामा कैद पनि भयो अरे एकैछिन देख्नुभयो। काम एकछिन फुर्सद छैन छ भने नाक कोटाइहाल्ने हो। मैले चाहिँ किचनको यहाँ प्लेटहरू चाहिँ मिलाएर सफा गरिसकेको छु साथीहरू। अब यो घरहरू अलिअलि पुस्न बाँकी छ। अब त भोक पनि लाग्यो, खाना पनि खानुपर्ने। साथीहरू काम गर्दा गर्दा सफा गर्दा गर्दा 12:30 भइसकेको थियो। अब चाहिँ भोक लाग्यो अनि म चाहिँ फ्राई राइस बनाएर खाना लाग्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ आलुसँग फ्राई राइस। खाना चाहिँ यहाँ कति थोरै खान्छन्, यति दिएको मलाई खाना। यहाँ फ्राई राइस खाना बनाउँछु खान्छु। अनि यो चाहिँ मैले चिकन हो, डिप फ्रिजबाट निकालेको, भरेको लागि चाहिँ म चिकन बनाउँछु। चिकन खाना गाइस हेर्नुहोस् मेरो फ्राई राइस चाहिँ रेडी भइसकेको छ, आलुसँगको पाकेर रेडी भइसकेको छ। मिठो लाग्छ मलाई चाहिँ यो फ्राई राइस। झन्डै 1 बजे साथीहरू खाने खाने बेला छ म। भोकले प्याक।
यसरी आलुसँग साथीहरू फ्राई राइस बनाएर खानु होला तपाईँहरू पनि। आलु मनपर्छ भने चाहिँ एकदमै राम्रो हुन्छ, यो मिठो हुन्छ फ्राई राइस आलुसँग। डाइटिङमा छु क्या साथीहरू म, यति मात्रै खान्छु। मोटाएर मोटाएर गाह्रो छ।